नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। दर्शकवृन्द, आजको मेरो अतिथि हुनुहुन्छ नेपाल शिक्षक महासंघ भद्रपुर नगर अध्यक्ष गणेश गिरी हुनुहुन्छ। नेपालको जम्मा ७५३ वटै पालिकामा यति बेला शिक्षक सङ्घले आफ्नो अधिकारको लागि जुन आज हरेक पालिकामा गएर जुन धरना कार्यक्रम गरेको छ, यस विषयमा आज हामी कुरा गर्नेछौँ। जो हुन्छ नेपाल शिक्षक महासंघ भद्रपुर नगर अध्यक्ष गणेश गिरी हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, नेपाल शिक्षक महासंघ भद्रपुर नगरको अध्यक्ष हुनुहुन्छ।
हजुर,
तपाईँहरूको आजको यो धरना कार्यक्रम कस्तो खालको हो होइन? बाहिर चिसो भुइँमा बसेर धेरै शिक्षक कर्मचारीहरूको उपस्थिति थियो, के को लागि हो यो?
यो विगत लामो समयदेखि हामी आजका मितिसम्म म तपाईँले प्रश्नहरू सोधिरहँदा पनि हामी विगत 2028 सालको शिक्षा ऐनद्वारा नेपालको समग्र शिक्षा क्षेत्र चलिरहेको छ। त्यसकारण विगत लामो समयदेखि नेपाल शिक्षक महासंघ भनेको नेपालमा रहेका विभिन्न पेसागत सङ्घ सङ्गठनहरू, विभिन्न शिक्षकहरूको फरक फरक पेसागत सङ्घ सङ्गठनहरूको छाता सङ्गठनको रूपमा यो संस्था रहेको छ।
हजुर।
र यो संस्थाले फरक फरक बाल कक्षाका शिक्षकहरूले फरक आन्दोलन, विद्यालय कर्मचारीले फरक आन्दोलन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले फरक आन्दोलन, नेपाल शिक्षक सङ्घले फरक आन्दोलन, राहतका शिक्षकहरूले फरक आन्दोलन, यसरी आन्दोलन गरिरहँदा यसबाट कुनै पनि एउटा राम्रो उपलब्धि प्राप्त नहुने भएकोले नेपाल शिक्षक महासंघ विगत लामो समयदेखि आन्दोलित भएर आफ्ना शैक्षिक माग र मुद्दाहरू सरकार समक्ष राख्दै आइरहेको थियो। र त्यही क्रममा यो चालु संसद अधिवेशनमा नेपाल सरकारले लामो समयदेखि राखेको मागमा सङ्घीय शिक्षा ऐन ल्याउने भन्ने कुरा संसदमा टेबल गर्ने भन्ने कुरा आयो। र केही समयदेखि सामाजिक सञ्जालहरूमा त्यो सङ्घीय शिक्षा ऐन होइन, विद्यालय शिक्षा ऐनको नाममा एउटा शिक्षा ऐन आयो। त्यसमा शिक्षा मन्त्रालयको जिम्मेवार सचिवज्यूले हस्ताक्षर गर्नुभएको छ, छाप हानिएको छ, तर त्यो 5 किसिमको फरक फरक ढङ्गको त्यो आएको छ र त्यसमा चाहिँ शिक्षकहरूलाई मानमर्दन गर्ने काम भएको छ। र साङ्केतिक रूपमा हामीले आज यो श्रावण 28 गते देशभरिको 753वटा पालिकामा हामी त्योसँग सहमत छैन, असहमत छौँ। त्यो शिक्षा ऐन चाहिँ शिक्षकहरू, शिक्षक मैत्री, विद्यालय कर्मचारी मैत्री हुनपर्छ भनेर आज हामीले साङ्केतिक रूपमा आज विरोध गर्नको निम्ति 3 घण्टा आज धरना कार्यक्रममा हामी छौँ।
जस्तै भद्रपुर नगरपालिकाको सबै सामुदायिक विद्यालयको शिक्षक कर्मचारी आज सबै यहाँ आउनुभएको थियो होइन?
हजुर हजुर हजुर, सबै भन्नाले विद्यालय बन्द गरेका छैनौँ हामीले, विद्यालय सञ्चालनमै छ।
तपाईँ ए विद्यालय सञ्चालनमै छ।
हामी प्रतिनिधिमूलक ढङ्गले हामी यहाँ आएको छौँ। विभिन्न पेसागत सङ्घ सङ्गठनका सभापतिज्यूहरू, उहाँका सचिवज्यूहरू, पदाधिकारीज्यूहरू, विद्यालय कर्मचारी, बाल शिक्षकहरू, हामी आजको दिनमा पनि हामी हाम्रो अधिकार खोजिरहँदा हामीले हाम्रो त्यो कर्तव्यलाई बिर्सेका छैनौँ।
हजुर, जस्तै बुदागतमा भनिदिनुहोस् न, तपाईँहरूको माग चाहिँ के के हो सरकारसँग?
मागहरूको जुन विषय छ त्यसमा शिक्षक महासङ्घले हामीले जम्मा एउटा 51 बुँदे र 31 बुँदे गरेर 31 बुँदे चाहिँ नेपाल सरकारसँग विगतमा शिक्षा मन्त्री देवेन्द्र पौडेल माननीय शिक्षा मन्त्री भएको बेला उहाँले नै हस्ताक्षर गर्नुभएको बेला 31 बुँदे सहमति भएको छ।
हो, हजुर
त्यो राख्नको लागि तेजी राखेर बस्नुपर्छ।
हजुर, कुनै एक दुईवटा।
त्यस पछाडिको सरकारसँग त्यस पछाडि 51 बुँदे सहमति भएको छ। हामीले त्यति बेला राखेको मुद्दा के थियो भने विद्यालयमा कार्यरत जो विद्यालयका बाल शिक्षकहरू छन्, बाल शिक्षकहरूको जुन संरचना छ त्यो संरचनालाई सङ्घीय सरकारले नै हेर्नुपर्छ भन्ने मुद्दाहरू छ। विद्यालयमा कार्यरत लामो समयदेखि विगतदेखि काम गर्नुहुने विद्यालयका लेखापाल हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू विगत 36 सालभन्दा धेरै पहिलादेखि उहाँहरू आन्दोलनको माग र मुद्दा उठाउनुभयो, उहाँहरूको कुरा सम्बोधन भएको छैन। आज पनि उहाँहरू सिर्फ एउटा 9-10 हजार रुपियाँमा सङ्घीय सरकारले अनुदानको रूपमा पैसा दिन्छ, उहाँहरू त्यसैमा कार्यरत हुनुहुन्छ। त्यसकारण त्यो मुद्दालाई पनि सरकारले सम्बोधन गर्नुपर्छ। विभिन्न नाममा शिक्षकहरूको भर्ना गर्ने क्रम गर्छ, राहत शिक्षकको नाममा, अनुदान शिक्षकको नाममा, साबिक उच्च माविका शिक्षक 2058 सालदेखि नेपालमा उच्च मावि सुरु भयो, कक्षा 11, 12 पढ्नमा। त्यति बेलादेखि उहाँहरूले यो शिक्षण पेसामा लाग्नुभयो, तर उहाँहरू कतिजनाको उमेर हदको कारण सेवाबाट अवकाश भइसक्नुभयो। उहाँहरूले अवकाश हुने बेलामा रित्तो हात जानुभयो। उहाँहरूले एकचोटि शैक्षिक प्रतिस्पर्धा आयोगसँग प्रतिस्पर्धा गरेर स्थायी हुने अवसर कहिले पाउनु भएन। त्यसकारण उहाँहरूलाई पनि यो कानुनको दायराभित्र ल्याइनुपर्छ, उहाँहरूलाई पनि स्थायी हुने प्रक्रियाको थालनी गर्नुपर्छ। त्यसै गरी स्थायी भएका जो शिक्षकहरू हुनुहुन्छ उहाँहरू विगत लामो समयदेखि एउटै पदमा एउटै तहमा कार्यरत हुनुहुन्छ। उहाँहरू 20औं वर्ष 30औं वर्ष काम गर्नुहुन्छ, बढुवा नभइकन अवकाश हुनुहुन्छ। जबकि हामी जस्तै राष्ट्र सेवक निजामती सेवामा उहाँहरू 10-12 वर्ष काम गरेपछि उहाँहरूको स्वतः आवधिक बढुवा हुने उहाँहरूको कानुनी व्यवस्था छ, फाइल बढुवा हुन्छ, हाम्रो त्यो हुँदैन। त्यसकारण यी लगायत विभिन्न यस्तै यस्तै खालका विभिन्न धेरैवटा हाम्रा माग र मुद्दाहरू छन्। तिनै माग र मुद्दाहरूलाई सम्बोधन गरिनुपर्छ भन्ने कुरा लिएर शैक्षिक उन्नयन हुनुपर्छ, शिक्षाको विकास हुनुपर्छ भन्ने कुराहरू राखेका छौँ। हामीले हाम्रो अधिकारलाई मात्रै खोजेको छैनौँ, समग्र शैक्षिक क्षेत्रको उन्नतिका कुराहरू पनि हामीले उठाएका छौँ।
जस्तै हजुरले आफ्नो शिक्षक कर्मचारीहरूको अधिकार खोजिरहँदाखेरि होइन, कतिपय सामुदायिक विद्यालयहरू अब बन्द हुने स्थितिमा पनि छ, किनकि विद्यार्थीहरू प्राय प्राइभेट स्कुलहरूमा जान थालेका छन् होइन।
हजुर हजुर
यो विषयमा चाहिँ तपाईँको नेपाल शिक्षक महासङ्घले चाहिँ के गरिरहेको छ होइन?
हजुर हजुर
किनकि दिन प्रतिदिन चाहिँ लगभग सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्दो क्रममा छ अथवा कुनै स्कुलमा दुई चारजना विद्यार्थी राखेर पढाउनु पर्ने स्थिति पनि आइसकेको छ होइन।
हजुर
यस विषयमा चाहिँ तपाईँहरूको यो नेपाल शिक्षक महासङ्घले चाहिँ कस्तो खालको अभियानहरू गरिरहेको छ? तपाईँले आफ्नो हक अधिकारको लागि त आवाज उठाइराख्नु भएको छ भने सामुदायिक विद्यालयहरू चाहिँ अझ राम्रो बनाउनको लागि सरकारहरूसँग पहल त्यस्तो गर्नु भएको छ कि छैन?
हजुर हामीले हो त्यसको लागि पनि मैले प्रशस्त पहल गरेका छौँ। मैले अघि भने समग्र शैक्षिक विकासको उन्नयनको निम्ति नै हामी लागेका छौँ र अहिले धेरैवटा सामुदायिक विद्यालय जस्तै अब झापाको सन्दर्भमा भद्रपुरमा मात्रै नभनौँ, समग्र देशभरिको एउटा राष्ट्रिय समस्याको रूपमा रहेको छ। सामुदायिक विद्यालयमा दिन प्रतिदिन विद्यार्थी सङ्ख्या चाहिँ घट्दो क्रममा छ। केही केही विद्यालयमा राम्रो पनि छन्, हामी सामाजिक सञ्जालतिर हामी देख्न पाउँछौँ। सरकारको नीतिकै हामीलाई लाग्छ, सरकारले बनाएको नीतिको कारणले गर्दा आज विशेष गरेर अभिभावकहरूमा इङ्ग्लिसप्रतिको मोह छ। हामीले आवाज उठायौँ, अब अङ्ग्रेजी माध्यम चलाउनुपर्छ भन्ने कुराहरू उठायौँ। आज त्यही कारणले गर्दा विद्यार्थी सङ्ख्या न्यून भएका वीरेन्द्र माध्यमिक, भद्रपुरकै सन्दर्भमा वीरेन्द्र माध्यमिक विद्यालय, हिमाली माध्यमिक विद्यालय सहितका केही विद्यालयहरूले उहाँहरूले अङ्ग्रेजी कक्षा सुरुवात गरेपछि विद्यार्थी सङ्ख्या बढेको पनि देखिएको छ। त्यस कारणले गर्दा त्यति मात्र होइन, शिक्षकहरूको सङ्ख्या अत्यन्त न्यून छ। आज 1 देखि 5 सम्म चलेका विद्यालयमा 3 जना शिक्षक छन्, 5वटा क्लास स्वतः हुन्छ। 5वटा क्लासमा 3 जना शिक्षक, 3टा क्लासमा 2टा कक्षा कोठा खाली हुन्छ। आज त्यसकारण त्यसको दोषी को हुने? त्यसको दोषी शिक्षक बन्दैनन्, यसको जिम्मेवार को बन्छन् भन्दा सरकार बन्छ। त्यसकारण सरकारले पर्याप्त मात्रामा दरबन्दीको व्यवस्था पनि गरेको छैन। त्यसकारण यी विविध कारणले गर्दा विद्यार्थी सङ्ख्याहरू घटेका छन्। शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाएर पठन पाठनलाई सुधार्न सकेर अभिभावकहरूको विश्वास जित्न सक्यो भने मलाई लाग्छ सामुदायिक विद्यालय अब्बल साबित हुन्छ।
जस्तै आज तपाईँको धरना कार्यक्रममा तपाईँले आफ्नो पत्र बुझाइसक्नु भएको छ नगरपालिकामा होइन, के छ, कसरी के सम्बोधन भएको छ यहाँका प्रशासनिक अधिकृत, त्यसै गरी मेयर गणेश पोखरेलज्यू, त्यसै गरी उपमेयर राधा कार्कीज्यू पनि हुनुहुन्थ्यो, के खालको कुरा भन्नुभएको छ उहाँहरूले?
हजुर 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 भने हामीले यो आजदेखि यो श्रावण 28 गतेबाट 80 साल श्रावण 28 गते हो आज हामीले आजबाट हामीले चाहिँ नेपाल शिक्षक महासङ्घ आन्दोलन गर्दैछ। आन्दोलनको औचित्यता के छ त भनेर हामी यहाँ मार्फत, नगरपालिका मार्फत, उपस्थित सहभागी सबै मार्फत हामी अभिभावक समक्ष, विद्यार्थीहरू समक्ष पनि यो कुरा पुर्याउन चाहन्छौँ। हामी अन्यायमा छौँ, त्यसकारण यो आन्दोलन हाम्रो रहरले होइन, हामी बाध्यता बस हामी आन्दोलनमा आएका छौँ। हामीलाई यो बाध्यता हो। हामीलाई हाम्रो खुसी, हामीलाई हाम्रो कक्षा कोठाभित्र बसेर पठन पाठन गर्दा नै हामी खुसी छौँ। त्यसकारण हामी त पटक पटक भनिरहेका छौँ, हामीलाई आन्दोलन गर्न बाध्य नपारियोस् भन्ने कुरा राखिरहेका छौँ। र आज उहाँहरूले हामीले हाम्रो मागपत्रहरू पेश गरिसकेपछि अब नेपाल सरकारको स्थायी सरकारको रूपमा हरेक पालिकामा प्रशासकीय प्रमुख रहने गर्छन् र अहिले बन्दै गरेको सङ्घीय शिक्षा ऐन पनि स्थायी सरकारले बनाएर सरकारमा नेपाल सरकारलाई पेश गर्ने हो र त्यो सरकारको तर्फबाट मन्त्री परिषदले निर्णय गरेर संसदमा टेबल गर्ने त्यसको कानुनी प्रोसेस पनि हुन्छ। त्यसकारण कम्तीमा हामीले चाहिँ त्यो दिँदाखेरि प्रमुख प्रशासकीय ज्यूले पनि हामी सम्बन्धित ठाउँमा यहाँहरूको यो मागहरू न्यायिक छ, हामी यो मागलाई चाहिँ हामी चाहिँ सम्बन्धित ठाउँमा पुर्याउँछौँ भन्ने कुरा गर्नुभयो। नगर प्रमुखज्यू, उपप्रमुखज्यूले पनि यहाँहरू विद्यालयका शिक्षक कर्मचारीहरूको माग र मुद्दाको सम्बन्धमा हामी सम्बन्धित ठाउँमा यसको पक्षीकरण गर्छौँ र यो सम्बन्धित ठाउँमा हामी पुर्याउने काम गर्छौँ र यहाँहरूको आन्दोलनमा हामी शुभकामना व्यक्त गर्छौँ सफलताको लागि र ऐक्यबद्धता पनि जाहेर गर्छौँ भन्ने कुरा नै गर्नुभयो।
जस्तै आज नेपालको ७५३ वटै पालिकामा जुन यो कार्यक्रम भइरहेको छ होइन, अब तपाईँहरूले आफ्नो अधिकारलाई त खोजिराख्नु भएको छ, अब यो सरकारले तपाईँको माग, तपाईँको अधिकारलाई सुन्छ या सुन्दैन होइन, त्यो त बाँकी छ।
हजुर,
यदि त्यो सरकारले यो विषय तपाईँको विषयलाई सुनवाई गरेन भने तपाईँको कस्तो खालको कदम हुन सक्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो स्पष्टसँग छ, हामीले आन्दोलनको खाका कोरिसकेका छौँ। भर्खरै मात्र हिजो मात्र पनि नेपाल सरकारका प्रधानमन्त्री आदरणीय प्रचण्ड पुष्पकमल दाहालज्यूले भन्नुभयो यो सङ्घीय शिक्षा ऐन अथवा विद्यालय शिक्षा ऐनको नाममा उहाँहरूले ल्याउनु भएको छ। नाममा पनि हामीले सङ्घीय शिक्षा ऐन भनेका थियौँ, उहाँहरूले विद्यालय शिक्षा ऐनको नाममा ल्याउनु भएको छ। यो विद्यालय शिक्षा ऐन हामीले पनि अध्ययन गर्न पाएनछौँ। नेपाल सरकार निर्णय गर्दा यो कसरी पाँच पाँच खालको यसरी बाहिर गयो, त्यसकारण हामीलाई अध्ययन गर्छौँ। तत्कालको लागि यसलाई चाहिँ संसदमा टेबल गर्ने कुरा म फिर्ता लिन्छु भन्ने कुरा गर्नुभएको छ र हामीले आज यहाँ गऱ्यौँ। र पर्सि 30 गते शिक्षा विकास तथा समन्वय इकाइमा यसै गरी हाम्रो 3 घण्टा धर्ना छ।
योभन्दा अगाडि पनि भएको थियो त्यहाँनिर त होइन, चन्द्रगढीमा।
योभन्दा पहिला अर्कैले संस्थाले त्यो विद्यालय कर्मचारी परिषदले उहाँहरूले गर्नुभएको थियो।
ए
अनि अब त्यस पछाडि हाम्रो यसै गरी प्रदेश तहमा पनि हामी सबैलाई हाम्रो सम्बद्ध पक्ष, हामी विद्यार्थीहरू समक्ष, अभिभावक समक्ष, तपाईँहरू जस्ता पत्रकारहरू समक्ष, हाम्रो बारेमा लेखिदिने सुझाइदिने सबैको समक्ष हाम्रो आन्दोलनको औचित्यतामाथि सर्वप्रथम पुष्टि गर्न चाहन्छौँ। र यति गर्दा पनि यदि सरकारले, नेपाल सरकारले हाम्रो माग र मुद्दालाई सम्बोधन र सुनवाई गरेन भने हामी देशभरिका शिक्षकहरू नेपालको राजधानी काठमाडौँ केन्द्रित आन्दोलन हामी गर्छौँ र हामीलाई विश्वास छ हामी सरकारलाई घुँडा टेकाएर छोड्छौँ र यो आन्दोलनलाई सफल बनाएर छोड्छौँ।
भनेपछि अन्तिम विकल्प त्यही हो, त्योभन्दा अरू केही छैन।
त्यही हो, केही छैन।
कस्तो खालको आन्दोलन हुन्छ? शान्तिपूर्ण आन्दोलन हुन्छ कि कस्तो खालको?
शान्तिपूर्ण आन्दोलन, हामी एकदम शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। हामी शिक्षा क्षेत्रमा लाग्ने मान्छे यसै शान्तिकामी हुन्छौँ। हामी हजारौँ विद्यार्थीहरूलाई शान्तिको पाठ पढाउने हामी त्यो शिक्षक भएका त्यो शिक्षक पनि हौँ। हामी आफू जलेर अरूलाई प्रकाश दिने पनि शिक्षकहरू नै हौँ। हामीले नै पढाएर उत्पादन गरेका विभिन्न तहमा अहिले नेपाल सरकारको उच्च पदमा सरकारका सचिव, नेपाल सरकारका मुख्य सचिव, सहसचिवहरू पनि शिक्षकहरूबाटै गएका छन्। आज वास्तवमा विद्यालयमा काम गर्ने परिचय लेखापालहरू उहाँहरूले लेखिदिएको क्यारेक्टर जुन चारित्रिक प्रमाणपत्र हुन्छ त्यो प्रमाणपत्र लिएर नै उहाँहरू आज नेपाल सरकारको उच्च पदमा पुग्नु भएको छ। त्यस कारणले गर्दा उहाँहरूले पनि हाम्रो मागको सम्बन्धमा नकारात्मक हुनुहुन्छ भन्ने हामीलाई लाग्दैन, सम्बोधन हुन्छ नै भन्ने लाग्छ।
जस्तै अब तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ होइन, यदि जाँदाखेरि स्कुल चाहिँ के हुन्छ?
जान्छौँ हामी
सबै शिक्षक जानुहुन्छ कि स्कुल बन्दै भएर?
गएको सम्बन्धमा त्यसमा पनि चरणबद्ध गर्छौँ। पहिलोपटक हामी शिक्षा क्षेत्रको यो पेसागत सङ्घ सङ्गठनमा नेतृत्व गर्ने, नेतृत्वदायी भूमिका खेल्ने अथवा हरेक स्कुल विद्यालयबाट एकजना दुईजना विद्यालयको पठन पाठनमा अप्ठ्यारो नपर्ने गरी सुरुमा हामी त्यो ढङ्गले हामी काठमाडौँ जान्छौँ। र त्यस पछाडि पनि भएन भने सुरुवाती चरणमा त्यसो गर्छौँ र काठमाडौँ उपत्यकाका छेउछाउका जुन जिल्लाहरू छन् त्यहाँबाट धेरै शिक्षक साथीहरू सहभागी हुनुहुनेछ र पूर्व मेचीदेखि महाकालीसम्मको जिल्लागत तहमा जिल्लाबाट प्रतिनिधिमूलक ढङ्गले सहभागिता जनाइनेछ। र त्यतिले पुगेन भने यो हाम्रो एउटा जीवन मरणको प्रश्न बनेर आएको छ। हामीमाथि लादिने कानुन यो विद्यालय शिक्षा ऐन बन्दैछ र त्यसका लागि सबै विद्यालय शिक्षक कर्मचारीहरू मलाई विश्वास छ उहाँहरू जानुहुनेछ काठमाडौँ, स्वतः स्फूर्त उहाँहरू जानुहुनेछ।
हस्, तपाईँको यो अमूल्य समयको लागि र यसै गरी तपाईँहरूको यो हक अधिकार र यो धर्ना जुन कार्य चलिरहेको छ, तपाईँहरूको यो जुन अभियानलाई सफलताको शुभकामना दिन चाहन्छु।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय च्यानल मार्फत हाम्रो कुरा सुनवाई गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।